सुहानी सुहानी सुहानी।
सुखमा हाँसिदिन्छे,
दुःखलाई भुलिदिन्छे। सुखमा हाँसिदिन्छे, दुःखलाई भुलिदिन्छे।
गाउँ सहरको कथा हो,
हर नारीको व्यथा हो।
गाउँ सहरको कथा हो,
हर नारीको व्यथा हो। वेदनाको हो यो कहानी। सुहानी सुहानी
सुहानी सुहानी
सुहानी सुहानी सुहानी सुहानी सुहानी सुहानी।
अब यो घरमा यसरी हुँदैन, सबैले आफ्नो सुर गरे हुन्छ, जे गरे पनि जसो गरे पनि आफ्नो मर्जीले गर्ने।
फेरि कसले के गर्यो यो घरमा?
सोध न तेरो भाइलाई, यो घरमा कसैलाई कसैको मतलब छैन।
मतलब गरेर नि के गर्नु बुवा? त्यो भनेको मरे टेर्दैन।
नटेरे सबैलाई अंश दिन्छु, छुट्याइदिन्छु। यो तमासा हेरेर म बस्न सक्दिनँ।
तपाईँ चाहिँ किन यसरी जङ्गिहाले नि? कहिले कहिले त्यस्तो भइहाल्छ नि। बिचरा ऊ सानै छ।
त्यही त, सानै छ भन न, ओठ निचर्यो भने दुध आउँछ पनि भन न, त्यत्रो भुस्तिरे भइसक्यो। बिहे गरेको भए तिन चारवटा छोराछोरीको बाउ भइसक्थ्यो, जान्ने हुन्छ।
के भन्नुभएको तपाईँले?
त्यही त, बुहारी छिन् त घरमा काम गर्ने।
यो घरमा काम गर्ने यो एउटा मात्र बुहारी देखिस् होइन? आइन्दादेखि कोही पनि बिना अनुमति यो घरको आँगन काटेर बाहिर गयो भने बेलुका यो घर नफर्के पनि हुन्छ।
सबै गए यो घरमा पनि त तर म मात्रै रहेछ क्या।
त्यही त।
ए किन यसरी तानेर ल्याएकी मलाई यहाँ?
बिस्तारै बोल न। हेर है बुढा, म यो घरमा यस्तो किचकिच सहेर बस्न सक्दिनँ। बुवाले अंशबन्डा लगाइदिन्छु भन्नुभएको छ। हामी आफ्नो आफ्नो अंश लिउँ अनि आफ्नो आफ्नो गरेर खाउँ न।
के के न भन्नु ल्याइ होली भनेको त यति हो तेरो कुरा सकियो? कस्तो कुरा गर्छस् हौ त? कहिले मलाई विदेश जा भन्छेस्, कहिले अंश बन्डा गरेर छुट्टै बसु भन्छेस्। सँगै बस्दा चाहिँ के बिग्रेको छ?
बिग्रिन त केही बिग्रिँदैन, तर आफ्नो आफ्नो गरेर त खानु पर्यो नि। यो कुरा त मैले भन्नुभन्दा तिमीले आफै बुझ्न पर्ने कुरा हो।
सँगै बसेर पनि खाएकै छौँ। हेरै बुढी, मसँग यस्ता चाहिने नचाहिने कुरा चाहिँ नगर है। बुबा आमा दिदीभाइसँग छुटिनु सक्दिनँ म।
ऊ बेला सहरमा कलेज पढ्दा कस्तो कस्तो खानदानी केटाहरू माग्न आउँथे, अहिले आएर कस्तोसँग फस्न पुगे। हे भगवान, मेरो कर्म।
अँ धने, अनि त्यो मङ्गले आउने भने विदेशबाट आयो त? ए मलाई के कोसेली ल्याइदिएछ त? ए ल ल ल ल, त्यो साइलोलाई पनि सोधेको छ भनेर भनिदेऊ है। ल ल ल।
बुबा, चिया लिनुहोस्।
ए चिया ल्यायो? ल,
हजुर। बुबा, एक फेरि शिवलाई सम्झाइदिनु न, खालि विदेश जान्छु जान्छु भनेर ढिप्पी गरिरहनु भएको छ।
त्यसको लागि चिन्ता नलिउ न, म उसलाई सम्झाइहाल्छु नि।
हस्।
बुवा उता मामाहरूतिर फोन गर्नुभयो,
अँ भर्खर गरेको थिएँ, अनि धनेले राम्रै छ भनेर भन्दै थियो।
अनि मेरो विदेश जाने बारेमा चाहिँ के सोच्नुभयो?
के सोच्नु नि, तिमी हाम्रो घरको एक्लो छोरा, उमेरमा त विदेश पठाएनौ, अब बुढेसकालमा पठाउँछौ होला त। त्यहाँ माथि बुहारी दुई जिउकी छिन्।
2 वर्षकै त कुरा हो नि बुवा, त्यसपछि त आइहाल्छु नि।
अब तिमी विदेश जाने ढिप्पी नै गर्छौ भने जे मन लाग्छ त्यही गर।
होइन, बाउ छोराको के गफ हुँदैछ? जे मन लाग्छ त्यही गर भन्नुहुन्छ त बुवा त।
के कुरो हो नि आमा, त्यही विदेश जाने कुरा त हो नि।
अब त जाने नै हो भने जा, तर कम्पनी कस्तो छ, काम के हो राम्रो बुझेर जाने। अब भन्न त हामीले त नजानै भन्छौँ, तर तँ ढिप्पी गर्छस्, तेरो मर्जी, जान्छस् भने जा।
हे आमा, टेन्सन नलिनु न तपाईँ। उहाँ सुहानी भाउजूले श्याम पनि विदेश जाने भन्नुहुन्थ्यो। साथी श्याम भयो भने मलाई पनि सहिलो हुन्छ, देश विदेश घुमेर आइन्छ, के भयो त? त्यो तलको महेशले विदेश पठाउँछ रे, म बुझेर आउँछु।
जति भन्ने नि मान्ने होइन, बुहारी दुई जिउकी छन्, जेसुकै गरोस्।
यो छोरोलाई पनि विदेशको भूत चढेर बिचरा त्यो बुहारीलाई कसरी सम्झाउने होला मैले।
आमा आमा, मलाई 500 रुपियाँ दिनुहोस् न, आज घुम्न जाने प्लान छ, दिनुहोस् न।
तैँले मलाई पैसा राख्ने छस्? यो घुम्न सुम्न जाने कुरा नगर है, बाउले खुट्टा ठनक्कै भात्लान् फेरि।
बाउ सधैँ त्यस्तै हुन् के, भन्दै गर्छन्, दिनु न आमा,
500 दिनु रे। ओइ, तैँले मलाई राख्न दिएछस्, कहाँबाट ल्याउने मैले 500?
दिनु न के आमा, तपाईँको त्यो चोलोको खल्तीमा छ त 500, दिनु न।
धेरै किचकिच नगर है, मसँग कहाँबाट हुनु पापान है, चुप लाएर बस। अहिले बाउ बाहिर गएछन्, आएर मलाई किचकिच गर्छन्।
ह्यात्तेरी गरे गरून् न त, मलाई बाल, मलाई अरू कुरा थाहा छैन, 500 रुपियाँ चाहियो।
छैन छैन, तेरै बाउलाई भन्, खालि एकरो लागेछ लागेछ।
लोभी बुढी, जाबो 500 दिनको लागि किचकिच किचकिच। भरे घरमा आएछु भने त हेर न।
ना ल साँच्चीकै गयो कि, आइज आइज, तेरो घुर्की लाउने बानी। ल बस। कति दिने बाबु?
500 आमा।
बाउको कमिजबाट 500 रुपियाँ चोर्याएको थिएँ, यही पनि अब तँलाई दिनु पर्ला।
ल यति दिन नि घुर्की देखाउनु पर्ने।
ल
गएँ म।
सुहानी नानी, तिमी हाम्रो घरमा बस न।
काकी नमस्कार। सन्चै हुनुहुन्छ?
अँ ठिक छु।
दुर्गा दिदी, शिव दाई कता हुनुहुन्छ?
किन र बुहारी नानी? शिवे त तिम्रै घरमा श्यामलाई भेट्छु भनेर गएको छ त।
ए, श्यामलाई भेट्न पो जानुभएको हो? किन जानुभएको होला हजुरलाई थाहा छ?
खै विदेश जाने भनेर भन्दै हुनुहुन्थ्यो। तिमीले श्याम बाबु पनि विदेश जानुहुन्छ भनेर भनेको थियौ रे, त्यही भएर तिम्रै घर जानुभएको छ।
ए हो र, मैले पनि श्यामलाई कति सम्झाएँ विदेश जानु भनेर, मान्दै मान्नुहुन्न। त्यही भएर शिव दाईले भनेको मान्नुहुन्छ कि भनेर उहाँलाई सम्झाइदिनु न भनेर भनेको थिएँ। अब मान्नुहुन्छ कि? त्यति सोध्न आएँ कि। अहिले म जान्छु है।
बस न, चिया खाएर जाऊ। कहिले आउँदिनौ हाम्रो घरतिर तिमी?
फेरि घरमा कता गयो भनेर खोज्न थाल्नुहुन्छ। दिदी म जान्छु है।
हुन्छ हुन्छ। बिचारी घरबाट निस्केर कहीँ गयो भने पनि घरमा के भन्लान् कसो गर्लान् भनेर डरले लुते कुकुर जस्तै भएर हिँड्छे।
सुहानी सुहानी सुहानी।
जीवन अदृश्य शक्तिबाट चलिरहेको हुन्छ। यही अदृश्य शक्तिकै कारण कहिलेकाहीँ जीवनमा विकराल समस्या पनि आइलाग्न सक्छ। अब हरेक यस्ता समस्याबाट मुक्तिका लागि हामीलाई सम्झनुहोस् कालीतान्त्रिक उपचार केन्द्र। यहाँ वैदिक शक्तिबाट लागू लगान, हेरकोर गर्ने, बिगार टुना मोहनी छुटाउने, घर घडेरीको माटो परीक्षण, दिन दशा ग्रह शान्ति गर्ने, देश विदेशको यात्रा हेर्ने, हस्तरेखा शुभ साइत हेर्ने, हरेक काममा सफलताका लागि पूजापाठ पारायण पनि गरिन्छ। सम्पर्क 9866 66 68 51, 9866 66 68 51, 9861 11 27 90, 9861 11 27 90।
सुहानी सुहानी सुहानी।
ए श्याम, के गर्न लाग्यो तिमी यहाँ?
ओ शिव, आज तिमी मेरो घरमा कताबाट बाटो बिराएर आयो?
त्यही भएर मैले चाहिँ विदेश जाने विचार बनाएँ, तिम्रो के छ विचार?
खै मैले त अहिले विदेश जाने बारेमा केही सोचेको छुइनँ। हो नि, पख न 2-4 दिनसम्म समय देऊ न सोच्न, त्यसपछि म तिमीलाई भन्छु।
ल ल श्याम, अब गएँ म।
महारानी ठिक्क समय आइपुग्नु भयो। कहाँ जानुभएको थियो? किन बोल्दिनस्? हुँदा हुँदा अब विदेश पठाउनलाई गाउँतिर दुनियाँलाई भन्न थालिस्। मैले तँलाई भने त म विदेश जाँदिनँ, मलाई कर नगर भनेर।
मैले कसलाई भनेर?
तँलाई थाहा होला नि, कसलाई भनिस् भनेर। शिव आएको थियो, मेरो बुढालाई नि विदेश पठाउनु पर्यो भनिस् रे त। मलाई विदेश पठाउन मान्छे लगाउन थालिस् होइन? मलाई दुनियाँले भन्नुपर्छ र जाने भए म आफै गइहाल्थेँ नि। तैँले मलाई यो घरमा धेरै देखिस् होइन? घर छोडेर गइदिन्छु अनि एक्लै बसेर खानु।
मैले तपाईँलाई घरै छोडेर जानु, यो घरमा तपाईँ धेरै हुनुभयो भनेर भनेको छैन। ठिकै छ, यदि तपाईँलाई विदेश जान मन छैन भने म तपाईँलाई कर पनि गर्दिनँ। तपाईँलाई मन लाग्छ जानुहोस्, मन लाग्दैन नजानुहोस्।
लक्ष्मण, ए लक्ष्मण, लक्ष्मण, लक्ष्मण।
घर अरू पनि त मान्छे छ नि, किन लक्ष्मणै चाहियो?
अरू भएर भएन, मलाई लक्ष्मण नै चाहियो।
ऊ बाहिर गयो।
बाहिर गयो रे? के भन्छ यो? अनि कहाँ गयो त्यो डाका? म एकछिन घरमा नआउँदाखेरि हिँडिहाल्छ।
घर बस्दा बस्दा अल्छी पनि त लाग्यो होला नि। कति यो घर रुँगेर बस्नु, बाहिर गयो भने फ्रेस त हुन्छ, त्यही भएर घुम्न गयो नि।
पठा कान्छो छोरालाई, कहाँ पठाउँछस्? भरे यो घरमा त्यसले बास पाउँदैन, त्यसलाई गोठमा सुताउनु। यदि घरको ढोका खोलेको थाहा पाएँ भने तँलाई पनि सदाको लागि यो घरको ढोका बन्द गरिदिन्छु।
कति नै हेर न त्यहाँ छोरा र म माथि हैकम चलाउने, उसको बुहारीले चाहिँ यो गरी त्यो गरी भनेर कुरा सुनायो भने कुरै सुन्दैन।
सुहानी सुहानी सुहानी।
होइन, सबैलाई देख्छु, लक्ष्मणलाई देख्दिनँ त। कहाँ गयो त्यो? घरमा छैन क्या?
के थाहा, सोध्न तेरी आमालाई।
छिटो भात पस्का न, भोक लागेर मर्ने बेला भइसक्यो।
भोक लागेको भए गएर सघा न बुहारीलाई, तेरा हात भाँचिएका छन् र।
पर्दैन, म पस्किहाल्छु नि।
आमा खाना खानु न।
मलाई खान मन छैन, तिमीहरू नै खाऊ।
कान्छो छोरो घर आएन, पिर लाग्यो होला नि। अझ पैसा दिई पठा न घुम्नलाई।
छोरा घर नभएको त तपाईँलाई आनन्द भएको छ है, रुचे पनि कसरी?
यी यसरी कसरी रुच्नु? अझ टाउकोमा टेका न छोरालाई।
किन पिर गर्नु भएको आमा? सानो बच्चा होइन, समय भएपछि आउला नि। खानु न खाना।
यो मनले कसरी मान्छ र खाना खानलाई? मन त भतभती पोलिरहेछ। कहाँ चाहिँ गयो होला? आइहाल्छु भनेर गएको थियो। श्याम, हिँड लक्ष्मणलाई खोज्न जाउँ।
यति राति कहाँ खोज्न जानु? अन्धधुन्द।
जानुभयो होला लक्ष्मण बाबु? घरमा म समयमा गएन भने घरको मान्छेलाई टेन्सन हुन्छ भनेर नि कस्तो नसोच्नु भएको।
सुन्नु न, छोरो विदेश जाने भनेर उफ्रेको उफ्रै छ, के गर्ने होला त अब?
के गर्ने भन्ने, जान्छ भने पठाइदिने। अँ साँच्ची तलको श्याम पनि विदेश जान लाग्यो भन्ने सुनेको थिएँ।
खै शिव पनि जाने रे, घर सल्लाह गरेर विचार गर्छु भन्दै थियो रे।
खै जे गर्छन् गरून्, अब आफू त बुढो भइसक्यो, आज हो कि भोलि हो भन्ने दिन आइसक्यो, के भन्नु।
हजुरले त्यसो भनेर कहाँ हुन्छ, हाम्रो कर्तव्य त पुरा गर्नु पर्यो नि।
गरौँला गरौँला। ओहो कति बज्यो? ल 11 बज्नु पो लागिसकेको छ, सुतौँ है।
ल सुत्दै गर्नु, ल पानी ल्याउन बिर्सेँ, पानी लिएर आउँछु है नि।
ल ल ल।
बाबु अहिलेसम्म घर आउनु भएको छैन।
नआए मैले के गर्नु त?
आमाले खाना पनि खानु भएको छैन।
नखाए मैले के गर्नु सक्छु त? ए सुत्ने बेला धेरै किचकिच नगर त, मेरो निन्द्रा डिस्टर्ब नगर, सुत्नु देऊ।
दुःखलाई भुलिदिन्छे। गाउँ सहरको कथा हो, हर नारीको बेथा हो। गाउँ सहरको कथा हो, हर नारीको बेथा हो। वेदनाको हो यो कहानी सुहानी।
आमा, बाबु कतै साथीकोमा बस्न जानुभयो होला, हजुर चिन्ता नलिनु, हिँड्नु जाम सुत्नु।
अब दुई थाल टन्न हँसुरी हाल्नुभयो, निन्द्रा यहाँलाई नै लागेला, जानु सुत्न। मेरो केही चिन्ता लिनु पर्दैन, ठिक्क पार्न आएकी होली कति नुवा। के गरे, कति खाएको, यसरी आउँछन् घर, अरूले थाहा पायो भने के भन्ला हेर। बाबु कस्तो छ, कति खाएको।
सुहानी सुहानी सुहानी।
सुखमा हाँसिदिन्छे,
दुःखलाई भुलिदिन्छे, सुखमा हाँसिदिन्छे, दुःखलाई भुलिदिन्छे।
गाउँ सहरको कथा हो,
हर नारीको व्यथा हो,
गाउँ सहरको कथा हो,
हर नारीको व्यथा हो, वेदनाको हो यो कहानी।
वेदना
सुहानी सुहानी
सुहानी सुहानी
सुहानी सुहानी सुहानी सुहानी सुहानी